Hello everyone, welcome back to my vlog होइन। अनि म चाहिँ यतिकै यहाँनिर मेरो बिहानको रुटिन त के भनिहाल्नु भयो, अहिले उठ्यो अरे, यस्तै छ मेरो जिन्दगी होइन। अनि त्यहाँदेखि नानी लिएर भर्खर आउँदै हुँदो रहेछ ठुलो बाले, अनि यहाँबाट सुन्दैछु। अनि जोख्ने कुरा गर्दैछन् क्या। अनि म यहाँ माथि रुममा बसिरहेको छु नि त, अनि मलाई नि हेर्न मन लाग्यो कति केजी भएछ, निकै मोटाएर यति भयो कि चाहिँ कति केजी चाहिँ भएछ भनेर यसो नाप्ने अरे। अनि त्यहाँदेखि यसो हेर्नु जानु पऱ्यो कसरी नाप्नु हुँदो रहेछ भनेर। अनि त्यस्तै छ। वेट नाप्न आँटेको अरे बोरामा हालेर। बिचरा त्यो कति बेकामे मान्छे हो, कति बेकामे।
हुन्छ त उ त्यो
हेर न, सिकाउने उस्तै छन् फेरि होइन। अनि जति केजी भए पनि तिमीहरूलाई के भन्देऊ न, के तिमीहरूलाई भन्देऊ न होइन। यिनीहरू मान्छे साह्रै बेकामे। यहाँ हेर बिचरा कसरी जोखेको हेर।
माथि हेर्न कति बज्यो यहाँ?
8 केजी 200।
के गरेको नि हेर, साह्रै बेकामे साह्रै। अबदेखि जिन्दगीमा यो बोरा हेरेर मान्दिनँ।
केजी भयो?
हेर रोको, साह्रै फटारो छ नि यिनीहरू होइन। हामी जानुपर्छ पछाडि, घुम्नु जानुपर्छ। के उरो, के उरो, पुतली कहाँ गयो? साह्रै बेकामे रहेछ नि, बोरामा हाले नानीलाई। ऊ बाख्रा रहेछ, बाख्रा। ऊ के गर्छन् बाख्रा? होइन नि, नानीलाई जोखेको पो त कति केजी छ भनेर त त्यस्तो जोख्ने तरिका चाहिँ के खालका बेकामे मान्छे रहेछन् रहेछन् होइन। हाम्रोमा मौसम हेर्नुहुन्छ तपाईँहरू कस्तो छ, दामी छ। आज मेरो बिहानको रुटिन के भयो भन्दाखेरि म उठेँ होइन, उठेर आज हिजै नोटिस आएको थियो हाम्रोमा 7 बजीदेखि 5 बजीसम्म लाइन जान्छ भनेर। अनि म 5:30मा बिउजेँ, बिउजेर उठेर आएँ, अनि फोन चार्ज गरेर अनि फेरि गएर सुतेँ। अनि 7 बजी उठेँ, अनि उठेर आएँ ओरेँ, खानासाना पकाएँ, सबथोक गरेँ। लाइन गइहाल्यो 7:30तिर। अनि खाना पकाएँ ग्यासमा। ग्यासमा खाना पकाइसकेपछि मैले अनि त्यहाँदेखि खाना दिएँ, भाँडासाँडा माझेँ। अहिले बाहिर थपक्क बसेको छु। अनि बाबाले मलाई तेरो खलेगरा उ गर्ने पालो छ भन्दै थियो कि, तर मैले भनेको चाहिँ थिइनँ क्या मैले खलेगरा गर्छु भनेर। बाबाले तर तैँले गर्छु भनेको छु, म त छुँदिनँ भन्दै हुन्छ। अनि अब मैले गर्नुपर्ने अरे, खलेगरा गोड्नुपर्ने अरे। अनि अब गोड्नु छ। हेलो, कता टोलाउनु भएको म्याडम? किन रिसाउनु भएको? हेलो। अब हिँडेको ल धान गोड्नलाई। त्यति अलिकति छ, त्यति सक्नै पऱ्यो भनेर अब हिँडेको धान गोड्नलाई। आमा छोरी एकतिर, बाउ एकतिर। गाई चाहिँ यहाँ टिमुर टिप्ने भएर बाबाले धान त यस्तो दामी बनाइदिनु भयो नि, टिमुर भच्याउने भएर यस्तो भयो धानको हालत। यहाँ हामी दुईजना धान गोड्दैछौँ। ऊ माथि कसले गोरु हाल्यो अरे कि हाम्रो खेतमा, अनि कराउँदै हुन्छ बाबा। कुद्दै जाँदै हुन्छ माथि, देखिँदैन। यो चाहिँ हाम्रो घर हो guys, this is our house. हामी चाहिँ यहाँ धान गोड्दैछौँ। मेरो खुट्टामा यस्तो दामी पाराले अघि एउटा कमिलाले टोक्यो कि मर्न आँटेको छु। मम्मी, तपाईँलाई के भन्नु छ?
धान गोडी छिटो छिटो सक्नु भन्नु छ।
गुड। यति त हो, त्यसपछि सकियो, त्यसपछि सक्यो। तर यो धान चाहिँ मलाई विरक्त लाग्यो। हामी कस्तो फास्ट एन्ड फ्युरियस काम गर्छौँ देख्नुभयो। हामीले अघिको धान गोडिसक्यौँ होइन, अब टिमुर टिप्नु आँटेको। अनि मम्मीलाई मैले नस्पाती टिप्नु न, नस्पाती खानुपर्छ भनेको छु। अनि अब नस्पाती टिप्नुहुन्छ होला, अनि नस्पाती खाने। हिजो मैले खान्छु भन्दा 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 भन्दै भुसुकै बिर्सेछु मैले। मेरो नङ यस्तो दाम्स भयो कि अब त्यो गरेर घिन लाग्दैन, घिनलाग्दो पखाल्दा पनि गएन, यस्तै हो। अनि अब गएको म टिमुर टिप्न। मेरो चप्पल कहाँ गयो भनेर I'm सोचिङ। कति छिटो मैले धान गोडिसकेँ त। सब मान्छेहरू धान गोड्न जाँदा यहाँदेखि पुरै फुल बाउला, तल पनि फुल बाउला लाएर जान्छन् नि। म चाहिँ त्यस्तो छुइनँ क्या, यति हाफ बाउला लाएको छु, तल पनि हाफ प्यान्ट लाएर गएँ। अब यो सबै पोलेर मर्नु आँटेको छु, पासेर सबै भतभती गएको अब म। ओके, कोला खाने भए कसैलाई मन छ भने आउँदा हुन्छ, हाम्रो छ टन्नै। This is also Cola, this is also कोलै कोलै कोला, हाम्रोमा टु मच कोला। आयो हजुर आयो, हाम्रै घरमा फलेको स्याउ नस्पाती आयो। अब खाने हो हामी। यहाँ टिप्दै हुनुहुन्छ। के हो यो? टिमुर्स।
अस्तिको टिमुरको पनि आयो।
आयो त मम्मी,
मैले हेरेकै छैन।
दिनुहोस्, टिप्नुहोस्। सबै काँडाले घोचेर बर्बाद भइसक्यो, भुइँमा झरेको टिप्दा टिप्दा मेरो हालत गइसक्यो।
यो काँडा हेरेर मूल्य कम भयो।
फुलै पाएर।
माग्ने चाहिँ आश नगरौँ होला, यस्तो दुःख गरेर हामीले टिप्नुपर्छ अनि माग्न लाज लाग्दैन कसैलाई पनि। खुरुक्क आउने किनेर लाने, लान मन छ भने, नभए नलाँदा नि भयो, कसैले लानु भनेर जबरजस्ती गरे होइन। मैले चाहिँ गरिसकेको है गाइज, म चाहिँ बसेको छु।
पानी के?
मैले खासमा यता खोलेको थिएँ, उतै खोलिएछ पानी, मैले गरे हो त। म यहाँनिर टिप्मु टिप्दै हुन्छ तिनजना, म चाहिँ घोचेर भयो नगर्ने भनेर बसेँ ठ्याप्प लाएर।
हात चलाना।
अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ होइन। म चाहिँ पानी भर्खर एक मग खाइसकेँ। अनि अब चाहिँ चना मटर बिहान भिजाएको छ, त्यही चना मटर उसिन्ने अनि भुट्ने अनि खाने होइन। मम्मी बाबा आमा चाहिँ मकै झारेर नङ्ग्याउँदै हुनुहुन्छ। टिमुर सिमुर टिपेर आज सबजना एकदम काम गर्नमा लाग्नुहुन्छ, किन हो थाहा छैन, लाइन नभएर हो कि जहिले काम गर्नुहुन्थ्यो र मलाई मात्रै आज त्यस्तो फिल भयो हो कि केही थाहा छैन मलाई होइन। तर आज सबजना मजाले धमाधम काम गर्दै हुनुहुन्छ होइन। लाइन पनि अब कतिखेर आउँछ भरे, I have no idea. बिहान पनि बेलु गएको चाहिँ 6 बज्छ होला लाइन आउँदा ओर्दा। आज चाहिँ त्यति साह्रो घाम पनि लागेको छैन अनि पानी पनि परेको छैन, तर गर्मी गर्मी त छ अलिअलि। घाम देखिन देखिन चाहिँ खोज्या हो, तर देखिन नसक्या हो, किन हो थाहा छैन होइन। अब चाहिँ let's cook खाजा खाजा, ओके। भोक लाग्छ अब, किन अब भर्खर भुजिया त खाएँ र पनि फेरि भोक लाग्छ, त्यही भएर पकाउन आँटेको ओके। आमालाई खाजा दिएँ होइन, अनि हामीलाई चाहिँ पाक्दैछ। मैले सिटी लगाएँ, अब त्यसलाई भुट्ने ओर्ने अनि खाने होइन। अनि बाबालाई चाहिँ मैले अघि नै कति 12 बजीतिर क्या, 12:30तिर क्या, कहाँ जान आँट्नु भएको बाबा, 2 बजी चाहिँ ठ्याक्कै घरमा आइपुग्नु है भनेको थिएँ। अनि 2 बजेर 2 मिनट गएँ कि, अनि यहाँ किचनमा आएर मलाई त 2 बजी आउनु भन्दैछ त, खोइ के दिन्छस् भन्दै हुन्छ, बन्दैछ भने। अनि तलतिर जानुभयो नानीसँग। अनि अब मेरो चाहिँ आज किन हो किन टाउको दुखिरहेछ, के भएर हो। म यस्तो मोबाइल हेर्न नि वातावरण छैन, के हेर्न ठ्याक्कै हेर्न थाल्यो कि केही सिरिज अब केही डाउनलोड गरेर राखेको हुन्छ नि, त्यो हेर्न थाल्यो। अब के बित्छ के बित्छ अनि बोलाउन थालिहाल्नुहुन्छ, यो ल्याइदे त्यो ल्याइदे, त्यसो गर उसो गर, गर्नै पऱ्यो, के गर्नु, यस्तै छ जिन्दगी। ल गएँ ल खुल्यो पकाउन गएको। खाजा यति धेरै खाएछु, यति धेरै खाएछु नि, अब हल्लिन सकेको छुइनँ क्या, त्यति धेरै खाएछु। अनि त्यहाँ तल बसेर यत्तिकै युट्युबमा के के डाउनलोड भएको थियो त्यही हेर्दै बसिरहेको थिएँ होइन। अनि त्यहाँदेखि नानी आयो, अनि जहिले माथि आउने भनेर रुन्थेँ, आज चाहिँ मानिनँ, त्यहाँ मकै लडाइरहेको थियो कि त्यही मकै खेलाएर बसेकी थिएँ। अनि अब आउँदिनँ भने अनि म एक्लै माथि आएको। अनि यसो यहाँबाट हेरेको, त्यहाँ डाँडाको घाँसहरू यति लामो लामो थियो नि त, अनि त्यो घाँस त दादाले सबै काटिसकेको छ, अब त रहेन रहेछ, घाँस त सकिसकेको छ, खालि चिल्लो डाँडो उता उता परसम्म पनि हाम्रै हो हुन चाहिँ, र पनि त्यति चाहिँ काटिसकेको रहेछ। अनि आज पनि खाना पकाउने ड्युटी चाहिँ मेरै हो एज अलवेज। अब के पकाउने भनेर सोच्दैछु। कति वाक्क लाग्दो जिन्दगी हौ, छ्या। इस्कुस कहिले फल्छ र, इस्कुस र आलु जहिले पकाएर दिन्छु म त, त्यो फल्नु थालेपछि त। आइन आइन भनेको आएर उसको सानो चकचक हुँदैन नि बाफ्रे, भ्याइ नभ्याइ हुन्छ उसलाई, कति भ्याइ नभ्याइ। आज म तल आएर आएको थिइनँ भनेर तल आएर आउँ भनेको, यसको कटु लिने बहानामा यसले सुसु गरेको थिएँ कि, अनि आउँ भने ऊ पनि सँगसँगै नआई नआउने अरे। अब यहाँ सँगसँगै लिएर आएको छु होइन, अनि अब कटु लगाइदिने अनि फेरि मोबाइल लिएर जाने, त्यस्तो छ नियम कानुन हाम्रो। एउटा काग आएको थियो, काग आएर बसेर गयो, टाटा भन्दै थियो, यसको कामै त्यही हो क्या, काग हेर्ने अनि हा हा गर्ने, त्यति हो उसको काम। एउटा एकछिन आउँछ, एकछिन होइन 24 घन्टामा ल 8 घन्टा जति सुत्छ होला ऊ, अनि 12-13 घन्टा चाहिँ यहीँ मासतिर हुन्छ उसको। अनि अहिले भर्खर पुऱ्याएर आएको, एकछिन नछोड्नु अरे उसलाई, जतिखेरै समाइराख्नु, उसलाई कहीँ छोडेर नि नजानु, उसको वरिपरि मान्छे भइराखुन् भन्ने खालको चाहिँ ऊ होइन। अनि म घर आएँ, कहाँबाट रुँदै थिएँ र पनि म भागेर घर आएँ।
अनि घरमा आउँदा कोही छैन, आमा र म मात्रै छौँ। अब फेरि खाना पकाउनु फेरि मेरो वाक्क लागिसक्यो। अब पकाउनु पर्छ खानासाना होइन, लाइन साइन छैन, अब कतिखेर आउँछ, आएपछि पकाउने होला। अनि बिस्तारै सब्जी खोज्ने अनि आनन्दले पकाउने हो। लाइन आएपछि, लाइन नआए त पकाउँदै पकाउँदिनँ। 7 बजीसम्म पनि आएन भने त पकाउनै पर्छ कि। अब 7 बजीभित्र चाहिँ आयो भने पकाउनु पर्छ बिस्तारै इन्डक्सनमै भात। Let's see के हुन्छ। ओके, यो बत्तीवालाहरू वचनको साँच्चै नै पक्कै रहेछन्, साँच्चै भनेको कि 5 बजेर 5 मिनट मात्रै गएको थियो कि ट्याक्कै लाइन आयो होइन। बिहान चाहिँ बरु मार्नु अलिक ढिलो गरेको थियो, 7, 7:30, झन्डै 7:40 नै भइसकेको थियो होला। अहिले चाहिँ साँच्चै भनेको 5 बजेर 5 मिनटमा ठ्याक्कै आइपुग्यो लाइन होइन। अनि म चाहिँ सब्जी सब्जी रेडी बनाउँदैछु, अब बसाउने हो, भात सात पकाउने हो। अनि एउटा नयाँ कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पाथिभरामा जुन हाम्रो दादा हुनुहुन्थ्यो नि, उहाँ पण्डित पढ्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे, आज आउँदै हुनुहुन्छ। त्यही हो खुसीको खबर, दादासँग भेट्न पाइने भयो, त्यति हो। अनि भोलि जानुहुन्छ अरे झापा भनेको सुन्दै थिएँ, थाहा छैन, त्यो चाहिँ आएरै सोध्नुपर्छ होइन। सो let's see के हुन्छ अब, जानुहुन्छ हुँदैन, बस्नुहुन्छ वा उतै जानुहुन्छ, I don't know. Okay, म चाहिँ खाना पकाउन गएको। So finally done with everything होइन, खानासाना खाइयो, भाँडासाँडा माझ्यो, टल्काइयो, अनि सुत्न आइहाल्छ। अनि त्यहाँबाट अघि चाहिँ यस्तै बिजी बिजी भएँ, अनि मलाई एक्कासी रुगा लागेको छ अहिले चाहिँ, अनि त्यही भएर अघि भ्लग बनाउन सक्दिनँ, मतलब रुगा लागेर होइन, बिजी भएर कि। अनि के भन्नु अरू त, आजलाई चाहिँ यति नै। See in the next one. Thanks for watching. Bye bye. के कराउँदैछ हौ यहाँ, कस्तो डर लाग्दो।